नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी गणतान्त्रिक नेपालको 7 वर्षीय अवधिको बारेमा समीक्षा गर्नेछौँ। यो देशले गणतन्त्र स्थापना गरिसकेपछि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायतका क्षेत्रमा के कस्ता उपलब्धिहरू प्राप्त गर्यो, हामीले जे जति उपलब्धिहरू प्राप्त गर्यौँ त्यसका तुलनामा हामीले गुमाएका पक्षहरू पनि अधिक छन् कि या जनताको बीचमा अहिले पनि जुन खालको निराशा र जुन खालको गुनासो देखिएको छ त्यो निराशा र गुनासो चिर्नतर्फ नेपालका राजनीतिक दलहरू किन सक्षम भएनन्, त्यसका पछाडिका कारणहरू के हुन्? जसरी हामीले हाम्रा नेताहरूलाई रातारात देवत्वकरण गर्छौँ, त्यसै गरेर तिनीहरूको चरित्र र तिनीहरूको आनीबानीका कारण थुप्रै नेताहरू हेर्दा हेर्दै हाम्रा आँखाबाट गुमनाम भएका प्रमाणहरू, साक्षीहरू हामी आफै हौँ। त यो सन्दर्भमा आज म तपाईँहरू समक्ष एकजना यस्ता पात्रलाई लिएर आइरहेको छु जसले नेपालमा गणतन्त्र स्थापना गर्नको लागि सडक शून्य भइरहँदाखेरि आवाज बुलन्द गरेर र त्यो व्यक्तिको आवाज नै यस्तो थियो जसको आवाजले नारायण दरबारसम्म थर्कन्थ्यो। तर गणतन्त्र स्थापनाको यो अवधिमा ती आवाजहरू यति बेला कतै गुमनाम भएका हुन् कि जनताका उपलब्धिहरू सही बाटो समात्न नसकिरहेको अवस्थामा ती मानिसहरू किन चुप छन्? तिनै थुप्रै पात्रहरूमध्येका एकजना पात्र गणतन्त्र नेपालको अभियानमा अभियन्ताको रूपमा देखिएका एकजना पात्रलाई यहाँहरू समक्ष साक्षात्कार गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष र गणतान्त्रिक नेपालका लागि एउटा योद्धाको रूपमा देखिएका तात्कालीन नेपालमा शम्भु थापा। थापाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हराउनु भयो नि, किन गुमनाम गुमनाम जस्तो देखिनु भएको?
हराउने भनेर भन्दा पनि यो गणतन्त्रभन्दा अगाडिको गणतन्त्र दिवससम्म हामीहरूले जुन जसरी संविधानलाई समाप्त पार्ने र त्यति बेरको विधिको शासनलाई समाप्त पारेर राजालाई नै विधिको खम्बा हो भनेर मान्ने लोकमानजी लगायतका जति पनि कर्मचारी तन्त्रहरू हुन् र त्यसलाई त्यसैले मान्यता पाउने भइसकेपछि त्यो नैतिक दृष्टिकोणले पनि, कानुनी दृष्टिकोणले पनि, संवैधानिक दृष्टिकोणले पनि उहाँ उपयुक्त हुनुहुन्न भन्ने कार्यक्रम हामीहरूले जेठ 15 गते 2070 साल जेठ 15 गते राख्यौँ। त्यसको आयोजना पनि गऱ्यौँ। प्रधान न्यायाधीश आफैले आफ्नो लागि सुहाउँदो आदेश लेख्ने होइन। संविधान नेपाली जनताको संविधान हो, यो त्यसलाई आफैले कुल्चिएर हिँड्ने होइन भन्ने आवाज लिएर हामीहरू हिँड्यौँ। अब त्यो हिँडिसकेपछिबाट हिँडी नै हामीहरू राखेका थियौँ होइन। अलिक राज्य सञ्चालन गर्ने मानिसहरूलाई प्रतिशोधको भावना म माथि बढी तपाईँको प्रतिशोधको भावना मैले जन्मिएको देखेको छु। हेर्नुहोस् होइन, मेरो फर्ममा त्यत्रो जुन संसारले देखायो होइन, मलाई लेखापढी गर्न सकिन्थ्यो। म कुनै यो देशको यदि कालो व्यापारी थिएँ भने तिमी कालो व्यापारी हो भनेर भन्न सकिन्थ्यो होइन। धेरै तुनामुना बुझ्न जरुरी थिएन। र फेरि म एउटा कुरा आज तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कानुन व्यवसायीको फर्ममा जसरी अदालतमा पुलिस प्रवेश गर्न पाउँदैन त्यसरी नै प्रवेश गर्न पाउँदैन। यो यहाँ कुरा बुझिएको छैन। होइन, ऊ कहाँ कानुनबाट उन्मुक्त छ भनेर भनिएको छ। पत्रकार कहाँ पुलिस प्रवेश गर्न पाउँदैन। तपाईँका टेररिस्ट छ भनेर चाहिँ के भने सबै तपाईँको स्रोत लगे भएन, त्यसो भए सबै पत्रिकाको स्रोत लगे भएन, सबै संचारको स्रोत लगे भएन त। नाउँ चाहिँ आतङ्ककारीको देखाउने अनि सञ्चालन चाहिँ के गर्न खोज्ने, सबै तपाईँका स्रोतहरू लिएर जाने र तपाईँलाई के गर्ने, आतङ्कित बनाउने। हेर्नुहोस् है, कानुन व्यवसायी किन संसारमा कानुन व्यवसायीहरू आन्दोलनमा ओर्लिए त भन्दाखेरि सिधै प्रहरी प्रवेश गर्न पाउँदैन, सिधै राज्य प्रवेश गर्न पाउँदैन। अदालतसँग जति उन्मुक्ति छ त्यति नै उन्मुक्ति कोसँग छ? कानुन व्यवसायीसँग छ। जति राज्यसँग उन्मुक्ति छ त्यति नै सञ्चारसँग उन्मुक्ति छ। त्यसै कारण हामीले संविधानमा लेखेका छौँ नि, सञ्चार सम्बन्धी हक लेखेका छौँ, सूचनाको हक लेखेका छौँ, कानुन व्यवसायीको हक लेखेका छौँ। यी अधिकारहरू सबैभन्दा पहिला 16औं शताब्दीमा कानुन व्यवसायीको अधिकार जन्मिएको हो, त्यसपछि लोग्ने स्वास्नीको अधिकार जन्मिया हुन्। मैले अहिले छोटोमा भन्नु पर्दाखेरि यहाँ मानिसले के भनियो भनेर भन्दाखेरि यसले कर तिरेको छैन, होइन? मैले कर तिरिनँ भन्यो भने पनि सिधै समाउन पाउँदैन, म मेरो अफिसमा सिधै प्रवेश गर्न पाउँदैन, मेरा सामग्रीहरू लान पाउँदैन। त्यो कानुन व्यवसाय, त्यसै कारण त कानुन व्यवसाय अगाडि छन्। फेरि त्यसमध्ये म दर्तावाला करको मान्छे थिएँ। 2000 हेर्नुहोस् 43 सालदेखि पञ्चायतको व्यवस्थादेखि दर्तावाला थिएँ। त मलाई कर कार्यालयले स्पष्टीकरण सोध्न सक्थ्यो। आजसम्म कुनै कानुन व्यवसायीका प्रवेश भएन, यो पनि मैले भन्न जरुरी छ, होइन? त्यसकारण मैले यति मात्रै भन्छु, म अहिले यो विषयमा अहिले आएको लोकतान्त्रिक भन्ने सरकारले पनि केही अन्वेषण गरेको छ त, गर्नुपर्ने नि त। खालि निम्तो मात्रै पठाएर तपाईँ गणतन्त्रमा आउनुहोस्, तपाईँ पऱ्यो भने सडकमा आउनुहोस् मात्रै भन्ने त लोकतान्त्रिक सरकार हो भने समग्र कानुन व्यवसायीहरूले कर तिरेको भित्र शम्भु थापाले तिरेको छ कि छैन? तिरेको छ कि छैन? म त के भन्छु भन्दाखेरि संविधान सभाले समिति बनाएर हेर्नुपर्ने विषय थियो यो। हेर्नुहोस्, मैले अपराध गरेको रहेछु कि म निरपराधी रहेछु कि वा म पछाडि राज्य सत्ताको दुरुपयोग रहेछ, यो मेरो माग हो। सञ्चार माध्यमले पनि उठाइदियोस् भनेर भन्छु म।
भनेपछि जेका लागि तपाईँहरू लड्नुभयो, विधि कानुन न्यायका लागि होइन, एउटा सामन्ती राज्य सत्ताबाट परिवर्तन गरेर लोकतान्त्रिक राज्य सत्ताको लागि तपाईँहरू लड्नुभयो, त्यही राज्य सत्ता तपाईँहरूका विरुद्ध प्रयोग भयो भन्ने तपाईँको दुखेसो।
हो, हो, गर्नको लागि हो। हिजो हेर्नुहोस्, दुखेसो, हिजो सैनिकले सैनिक समक्ष मैले कतिचोटि बयान दिएको छु त्यो मलाई थाहा छ। त्यति बेला तपाईँको मनोबल कम हुन्छ भनेर मैले बोलेको छुइनँ। हेर्नुहोस्, हिजो सेना समक्ष बयान दिन लगाउने पनि यिनै व्यक्तिहरूको चरित्र हो। हेर्नुहोस्, अब आज तपाईँको चाहिँ के भनेदेखि कोही पनि कारवाहीको भागीदार हुनु नपर्ने, सबैजना संविधानको संरक्षक हुने, जोसुकै मानिस पनि संविधानको संरक्षक हुने होइन। अनि तपाईँ र म यो देशको चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा भतुवा खालको क्या नागरिक
अर्थात् जुन जुन खालको पात्र र प्रवृत्तिहरूका विरुद्धमा हामी लड्यौँ तिनै मानिसहरूले आज तपाईँ हामीमाथि शासन गर्न थाल्ने हो भने,
लड्यौँ, हो, शासन पनि भयो, केही चारजनालाई मन परेको मान्छे भएपछि पुग्यो भन्नुहोस् त। मैले त केही पद मागेको छैन नि, मैले त राज्यको सम्पत्ति, तपाईँ र मैले त राज्यको सम्पत्ति खाएर त हिँडेको थिएन। त्यसकारण मैले तपाईँको के भनेदेखि समयमा हरेक कुरा बोल्नुपर्छ, समयमा उठाउनुपर्छ, मान्छेलाई विचारले नै त्यो ठाउँमा जान्छ। आज नेपाली काङ्ग्रेस यत्रो व्यक्तिगत विचारको, व्यक्तिगत स्वतन्त्रताको पक्षधर हो भन्नेले खै त खोजबिन गरेको, खै खोजबिन गरे, उहाँहरूको मेलमिलाप छ होला वा छैन होला। हेर्नुहोस्, नेपाल बारले यत्रो आवाज उठायो होइन, मैले पनि आफ्नो सञ्चार माध्यम के बार गए गुज्रेकै हो त, उनीहरूको आवाजमा केही दमै छैन त, त्यो एकदम नहुने कुरै मात्रै बोकेर हिँड्ने हो त। म आज विशेष गरेर भन्न चाहन्छु कि राज्य चलाउनुहोस् न तपाईँहरू, तर राज्य चलाउने भित्र रमेश खरेलले डिआइजीहरू पैसाको ब्रिफकेस बोकेर हिँडेका छन् त्यसै भन्यो होला नि त। यो देशको तपाईँको चाहिँ भ्याली एसपीले, एसएसपीले हुने तपाईँको चाहिँ के भनेदेखि आइजीको लाइनमा छन्, त्यो त्यसै आएको अभिव्यक्ति होला त
तर उनैमाथि कारवाहीको प्रक्रिया सुरु भएको छ नि।
भयो। त्यो भन्नुभन्दा अगाडि के आयोग बन्नु पर्थ्यो त भनेर भन्नुहुन्छ भने डिआइजीहरूले पैसाको चलखेल मन्त्री र नेताहरू समक्ष गरेका छन् कि छैन भनेर गर्नु पर्थ्यो। हेर्नुहोस् न मान्छेको दृष्टिकोण। आज म तपाईँलाई एउटा भन्न उ गर्न चाहन्छु, कालो धनको सम्बन्धमा, ब्ल्याक मनीको सम्बन्धमा हिजो मात्रै तपाईँको मोदीले विशेष अधिकार सम्पन्न तपाईँको अधिकार सम्पन्न आयोग गठन गरे।
भारतीय प्रधानमन्त्री नरेन्द्र
मोदीले दुईजना पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, त्यस पछाडिबाट गएर सम्पूर्ण इन्टेलिजेन्सका चिफहरू, पुलिसका चिफहरू, हेर्नुहोस् है, अर्थका चिफहरू, हेर्नुहोस् कालो धनको सम्बन्धमा। अनि त्यो सर्वोच्च अदालतले नै भनेको थियो तुरुन्तै गठन गर भने उसले कसलाई राख ल्यायो? ल सर्वोच्च अदालतकै न्यायाधीशलाई अध्यक्ष र संयोजक र उपसंयोजक वा प्रेसिडेन्ट र तपाईँको भाइस प्रेसिडेन्ट राखिदिएर गऱ्यो। हेर्नुहोस्, विधिको शासन पहिल्याउने भनेको त मैले भन्न खोजेको रमेश खरेल जतिको मान्छे फ्रस्ट्रेट भएर भने हो। हेर्नुहोस्, त्यो उसले उजागर गरेको हो त्यो।
भनेपछि हामीले के बुझौँ, 2062-63मा जति बेला हामी तात्कालीन शासन सत्ताको विरोध गरेर सडकमा ओर्लिरहेका थियौँ, त्यसले एउटा कल्पना गरेको थियो, एउटा आशा गरेको थियो, एउटा सपना बोकेको थियो कि समाज अब एउटा विधिमा, कानुनमा, क्षमतामा होइन, जोसँग जसको क्षमता छ त्यो अनुसार त्यसले ठाउँमा पाउने एउटा अपेक्षा त्यो आजको दिनमा आएर हेर्दाखेरि के हामी
हो। मानिसको इच्छाको सर्वोपरिता होइन कि सर्वोच्चता होइन कि जे एउटा सबैको लागि समान विधि हुन्छ होइन। मैले भने नि, ए बाबा, अहिलेको सन्दर्भमा न्याय परिषदको सन्दर्भमा टिप्पणी आयो त न्याय परिषदका सदस्यहरू भनेको कानुनविद हुनुहुन्छ, बारले पठाएको हुनुहुन्छ, त उहाँहरू अछुतो त हुनुहुन्न नि। त्यो कि त बाह्रै तिमी गए गुज्रेको भनेर भन्नु पर्यो, आरोप लगाउनुहोस् न त। हामीले मेरो कुनै पनि XYZ छैन, हामीलाई किन अयोग्य न्यायाधीश दिया त हिजो एक वर्षको लागि प्रकाश उस्ती लगाए, डाक्टर भरतबहादुर कार्की लगाए, ज्ञानेन्द्र बहादुर लगाए। अब यो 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 इतिहास वा यो कुरा अहिले मर्दैन, हेर्नुहोस्, यो मर्दैन। त्यसकारण मैले मतलब गणतन्त्र शक्ति पृथकीकरण मात्रै शब्दले शक्ति पृथकीकरण होइन, त्यो राज्यको चरित्र ज्यादा चाहिँ के भने अधिनायकवादी बनेको अवस्थामा मोन्टेस्क्यूले त्यो सिद्धान्त तपाईँको लिएर आएका हुन्। त्यसपछि धेरै अरू धेरै सिद्धान्तहरू जन्मिसके, धेरै राज्यका अङ्गहरू जन्मिने सिद्धान्त आइसक्यो, आयोगहरू जन्मिने तपाईँको चाहिँ के भने सिद्धान्त आइसक्यो। त गणतन्त्रपछि जसरी देशलाई हाँक्नुपर्ने हो नि, ड्राइभ गर्नुपर्ने हो पिपुलको इच्छा शक्ति, र केही समय त नेकपा माओवादी र सात दलको बिचमा एकता ल्याउनलाई समय लाग्यो, जनताले पनि बुझेका थिए त्यो कुरा होइन। अब जसरी हाँकिनु पर्ने हो, अब आज हेर्नुभयो भने काङ्ग्रेस मिलिजुली सरकार भएको हुनाले म भनेको जस्तो दिन सक्दिनँ भन्छ, एमाले पनि फेरि मिलिजुली सरकार भएकोले दिन के चाहिँ उहाँले के कारणले दिन सक्नु भएन त? आखिरमा दुईजनाले जनतालाई दिने प्रदान गर्ने भनेर भनेको कुरा त विकासै होला नि, प्रतिफलै होला नि त, उहाँहरूले दिने भने सेवा नै होला नि त।
सेवा नै होला।
त्यो चाहिँ के कारणले चाहिँ त्यो सेवा दिन सक्नु भएन त? कि त्यो सेवा पनि अलग अलग सेवा त छैन होला। जनताले खोजेको त आफ्नो जीवन उच्चतम अवस्थामा जाओस् र सुखमय होस् होइन, यहाँ तपाईँको काम गर्ने अवसर प्राप्त होस्, त्यो सृष्टि गरोस्, अध्ययनको अवस्था सृष्टि गरोस्, राज्यले यातायातदेखि लिएर सबै सञ्चार सम्पूर्णका सुविधाहरू, पत्रकारका तपाईँका चाहिँ समस्याहरू होइन, एउटा सुयोग्य मानिसहरूले चाहिँ के भनेदेखि शासन गरून् होइन, जुन वर्गको द्वन्द्व छ त्यो द्वन्द्वहरू समाप्त गर्ने खालको चाहिँ संविधान आओस्। आखिर जनताले सोचेका कुरा त तपाईँ हामीले सोचेका कुरा त त्यही नै हो नि। के कारणले दिन सक्नु भएको छैन त उहाँ?